नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा राष्ट्रिय संरक्षण दिवस, ब्रिकेट र किशोरीहरूका लागि महिलाहरूले सञ्चालन गरेको सहकारीबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। प्रत्येक वर्ष असोज 7 गते मनाइँदै आएको राष्ट्रिय संरक्षण दिवस यस वर्ष पनि विशेष कार्यक्रमको आयोजना गरी मनाइयो। नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयको आयोजना र WWF, ICIMOD, IUCN लगायतका संस्थाहरूको सहयोगमा राजधानीमा एक कार्यक्रमको आयोजना गरिएको थियो। यस पटकको संरक्षण दिवसले गत वैशाखमा आएको विनाशकारी भूकम्प पछिको पुनर्निर्माणमा जोड दिएको छ। यसका लागि यस वर्ष पुनर्निर्माण गरौँ थातथलो, गर्दै संरक्षणमा हातेमालो भन्ने नारा तय गरिएको छ। कार्यक्रममा पुनर्निर्माणका लागि वनजन्य उत्पादनको प्रयोग गर्दा वातावरण सन्तुलनलाई समेत ख्याल गर्नुपर्ने कुरा जोरदार रूपमा उठ्यो। यसका लागि विशेष नीति र त्यसको कार्यान्वयनमा ध्यान दिनुपर्नेमा जोड दिइयो। यस्तो सन्देश प्रवाह गर्ने उद्देश्यले छाया नाटक समेत प्रस्तुत गरिएको थियो। निकै आकर्षक ढङ्गले प्रस्तुत गरिएको यस नाटकले वन विनाश र प्राकृतिक विपत्ति बीचको सम्बन्धलाई प्रस्ट्याएको थियो। कार्यक्रममा प्रोफेसर डाक्टर रामप्रसाद चौधरीलाई यस वर्षको राष्ट्रिय संरक्षण पुरस्कार प्रदान गरिएको छ। साथमा झन्डै एक दर्जन विद्यार्थीहरूलाई वातावरण विज्ञान र सम्बन्धित विषयमा छात्रवृत्ति समेत प्रदान गरिएको छ। कार्यक्रममा विनाशकारी भूकम्प र त्यसपछिको पुनर्निर्माणबारे तयार पारिएको भिडियो समेत देखाइएको थियो। अब हामी संरक्षण दिवसका अवसरमा नेपाल वातावरण पत्रकार समूहले तयार पारेको त्यही भिडियो देखाउँदैछौँ।
प्राकृतिक विपदका हिसाबले नेपाल विश्वमै जोखिमपूर्ण मुलुक मानिन्छ। बाढी, पहिरो तथा भूकम्प नेपालले भोग्दै आएका विपदमा अहिले जलवायु परिवर्तनको जोखिम थपिएको छ। नेपाल जलवायु परिवर्तनका हिसाबले विश्वमै चौथो, भूकम्पीय जोखिमका हिसाबले 11औं र बाढी पहिरोका हिसाबले 30औं जोखिमपूर्ण मुलुक हो। यसपालिको भुइँचालोले त कतिपय स्थानमा भूस्वरूप नै फेरिदिएको छ। यति धेरै प्राकृतिक विपद आउँदा पनि नेपाल र नेपालीले कसरी आफूलाई जोगाएका छन् त? उत्तर सहज छ। यहाँ नेपालीले प्रकृतिको संरक्षण गरेका छन् अनि प्रकृतिले मानिसको। भूकम्पले घर ढलेर बारीका पाटामा बास भएका बखत तारेभिरको पहरो फुट्यो। सिरानको पहरो फुट्दा गोकर्णेश्वर नगरपालिकाका करिब 200 परिवारले थातथलो छोड्नुपर्ने भयो। स्थानीयका लागि विकल्प निस्कियो बङ्गाल डाँडाको सामुदायिक वन क्षेत्र। पीडितले खाली ठाउँमा टहरा बनाए अनि टहरा बनाउन वनकै काठ प्रयोगमा आयो।
यो सामुदायिक वनको पनि एउटा चाहिँ नि यहाँ चाहिँ हेरचाह पनि हो हजुर। त्यही भएको हुनाले अब जनताले अब सबै चाहिँ नि अब जनताहरू पनि अब मर्नुभन्दा चाहिँ नि अलिकति ज्यानको चाहिँ नि सुरक्षा पाऊँ भनेर चाहिँ नि हामी सरेको हो।
वैशाख 12 को भूकम्पपछि घरविहीन भएको काठमाडौँ शङ्खरापुर नगरपालिका 6 का तीर्थबहादुर लामाको परिवारले 1.5 महिनासम्म तिरपालमा आश्रय लियो। तर बर्खा लागेसँगै तिरपाल मुनिका रात अनिदै बित्न थाले।
भिज्यो नि अब अङ्गुर सबै भिज्यो, के गर्ने
अब तीर्थबहादुरलाई बर्खा काट्ने काठको टहरो नबनाई भएन। अनेक थरी उपाय सोच्दा तीर्थबहादुर अन्तत आफैले जोगाएको कुसुम सामुदायिक वनको शरणमा पुगे। टहरो बनाउन आवश्यक काठ ल्याए र हावाहुरी र पानी थेग्ने टहरो बनाए।
बजारको बनायो होइन, त्यही हिसाबले चाहिँ हामीले अब सबैले अब यो 60-70 झुरी छ यहाँ होइन, सबैले अब ल्याएर चाहिँ हामीले बनाएको छ हजुर।
यहाँका सबै भूकम्प पीडितले तीर्थबहादुर जस्तै वनको शरण लिए। दशकौंदेखि समुदायले वन जोगाएका कारण यो विपदमा निकै राहत भयो। यस्तै राहत जहरसिंह पौवा सामुदायिक वनका उपभोक्तालाई पनि भयो। ओबानोमा ओत लाग्न आफैले जोगाएको वन सहयोगी बन्यो।
दिँदाखेरि चाहिँ अब वन नमासिने गरेर यो वन हामीले जोगाएको हो, हाम्रो लागि हो भन्ने किसिमको सन्देश जाने गरेर अब गाउँलेलाई दिनुपर्छ। वन क्षति पनि नहोस्, गाउँलेको समस्या पनि अब पूर्ति होस् भन्ने ढङ्गले अब निर्देशन भएपछि इलाकाबाट पनि अब त्यो जानकारी दियो। त्यसले गर्दाखेरि मैले बैठकै बस्न नसक्दाखेरि पनि अब ल 4वटादेखि 6वटा खामा दिने निर्देशन भएको छ भनेपछि अब झन्डै झन्डै त्यही निर्देशन अनुसार नै 14-15 दिन जति अब वन खुल्यो।
त्यो त अब आफ्नै जङ्गल आफ्नै उसमा त सन्तुष्ट हुनै नै पर्यो नि, होइन र? नत्र फेरि सकिन्छ नै भोलि, फेरि अब भावी पिँढीहरूलाई पनि चाहियो, हामीले नै मात्रै युज गरेर फेरि भएन।
वन क्षेत्रबाट टाढा रहेका शङ्खरापुर 5 का भूकम्प पीडितको टहरो चाहिँ आफैले बारीमा रोपेका बाँस र बिरुवाबाट सम्भव भयो। यसरी गुजारा गर्नेमा मिगमर लामा र नयनबहादुर सुनुवारको परिवार पनि छ।
आफ्नै बगैँचाको त्यो सानो बिरुवाहरू मासेर त्यस्तै डोलै लापार लुपुर पारेर बनायो।
आफ्नै जग्गाको अलिअलि बाँस काटेर बाँसबाट बनाएर छाप्रो बनाएर बसेको छ पालको।
अरू गाउँकोले पनि आफ्नै खेतीको धेरै जसो आफ्नै खेतीको काटेर उ गरिरहेको छ।
वैशाख 12 को भूकम्पका कारण काभ्रे पोखरी नारायणस्थानको वार्ड नम्बर 3 र 4 मा गाउँ सिरानका डाँडा र पहरा चर्किएपछि बस्ती सार्नु पर्यो। यो जोखिमबाट बच्न स्थानीय 75 परिवार रक्तपोखरी स्थित वनको जग्गामा उत लागे। वन जोगाएर राखेका कारण तत्काललाई कुनै उद्धार कार्य हुन नसके पनि ठूलो आपत आइलागेन। दुःख जिलो गर्दै बन्दोबस्ती मिलाउन खासै अप्ठ्यारो परेन।
कोही त अब मर्ने भयो, बाजे भन्यो, बाबा भन्यो, हामी अब मर्नु भएन, अब यस्तै ठाउँ खोजेर हामी सारौँला भनेर दुःख सुख गरेर अब बाँस खोजी दाउरा खोजी गरेर योसम्म पारी है, मरी मरी यो बाँस खनीसम्म पारेर यस्तो झुप्रो बनाएर अब मेरो परिवारहरू सबै सानो ल्याएँ मैले, अहिलेसम्म बाँच्दैछ।
बुढा सासू ससुरा आउँदाखेरि दाउरा पनि चाहियो, अनि यस्तो आगो बालेर आगो पनि ताप्नु पर्यो।
बाँससँगै जीवनको अर्को पाटो खानेपानी र सरसफाइ पनि हो। भूकम्पमा सबैभन्दा बढी मानवीय क्षति भएको जिल्ला सिन्धुपाल्चोकका 1168 मध्ये 691 खानेपानी आयोजनामा क्षति पुग्यो। 153 आयोजना त पूर्ण रूपमा ध्वस्त भए। खुला दिशामुक्त जिल्ला घोषणा हुनै लाग्दा भएको यो विनाशले स्वास्थ्य क्षेत्रलाई पनि डामाडोल बनाएको छ।
पानीको त कुरै नगर्नु नि दाइ, कति दुःख दुःख नि, पानी नपाएर ऊ तल गएको नि, त्यहाँ पनि लाइन बस्दा बस्दा पालो नपाएर फेरि यहीँ आएको, यहाँ पनि पानी सुकेछ। ऊ त्यहाँको त्यो खाना नहुने पानी उघाएर लिएर गयो एक दिन त।
यो भूकम्पले धेरै पानीहरू बिग्रेका त थिए, तर उपभोक्ता समिति सक्रियतामा काहीँ पाइप खोजेर हुन्छ कि काहीँ उनीहरूले त्यो पहिरो पन्साएर हुन्छ कि त्यसरी पानी फेरि पुनर् सञ्चालन गरिसकेकोहरू अवस्था छ। तर पनि केही ठाउँमा जस्तै ट्याङ्की नै भत्कायो, ट्याङ्की भत्काएको ठाउँमा पनि अब कुनै सङ्घ संस्थाले ब्ल्याडरका ट्याङ्की, कसैले प्लास्टिकका ट्याङ्कीहरू राखेर पनि त्यस्ता किसिमको सहयोगहरू उनीहरूलाई प्राप्त भएको छ। उनीहरूको सक्रियता नभइकन चाहिँ पक्कै पनि हुँदैन, तर सक्रियता भएरै पानी खाएको अवस्था चाहिँ छ।
यसले प्रकोपका बेला र प्रकोपपछि अरूको मुख ताक्नुभन्दा आफूले जोगाएको प्राकृतिक सम्पदाको भर पर्नु छिटो हुने देखाएको छ। यसका लागि समुदाय आफै जागरुक हुनु जरुरी छ।
रामेछाप जिल्लालाई भूकम्पले भत्काएको छ। हाम्रा घरहरू भत्किएका छन्, तर हाम्रा मनहरू भत्किएका छैनन्, हाम्रा जाँगरहरू भत्किएका छैनन्, हामी जाँगरभित्रै छौँ।
अबको पुनर्निर्माणमा समुदायको जागरणले पक्कै सहयोग गर्नेछ। पुनर्निर्माण अझै राम्रोसँग हुनुपर्छ। समुदायको सहयोगमा यसलाई वातावरण अनुकूल बनाउँदै लानुपर्छ, किनकि यी सबै विपदले पनि प्राकृतिक सम्पदाको संरक्षण अरूका लागि भन्दा पनि आफ्नै लागि हो भन्ने सन्देश दिएको छ र आगामी दिनमा अझै बढी संरक्षण गर्दै दिगो उपयोगमा जानका लागि प्रोत्साहित गरेको छ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हामी नेपालीले धेरै पटक ऊर्जा सङ्कट भोगिसकेका छौँ। पेट्रोलियम पदार्थ, ग्यास जस्ता अत्यावश्यक वस्तुहरूको आयातमा निर्भर रहने हाम्रो नीतिले हामीलाई निकै अप्ठ्यारोमा पारिसकेको छ। यस्तो परनिर्भरता कसरी घटाउने होला? यो खोजी गर्ने बेला हो। ब्रिकेट धेरै खोजीहरूमध्येको एक हुन सक्छ। ग्यास जस्तो आयातित वस्तुको साटो आफ्नै साधन स्रोतको प्रयोग गर्ने र स्थानीय रोजगारीलाई प्रवर्धन गर्ने यस्ता वस्तुहरूमा सहुलियतको नीति लिँदा राम्रै होला कि? प्रस्तुत छ ब्रिकेट सम्बन्धी शोभा मानन्धरले तयार पारेको यो रिपोर्ट।
मिनबहादुर खालिङ सोलुखुम्बु जिल्लाको ताक्सिङ गाविस वार्ड नम्बर 9 का व्यापारी हुन्। उनी अहिले गल्कोपाखाका सानुकाजी श्रेष्ठले ग्यास मट्टीतेलको चुलोको विकल्पमा बनाइएको ब्रिकेट चुलो सोलुखुम्बु लाने तयारीमा छन्।
अहिले यो चाहिँ सजिलो, पङ्खा हाल्नु परेन, सोझै हावा आइरहन्छ, बलिरहन्छ, धुवाँ कम। यो पनि
समुद्र सतहबाट 4000 मिटर उचाइमा मिनबहादुरको पसल र रेस्टुरेन्ट छ।
मैले यहाँबाट प्रत्येक सामान लाने बेला चाहिँ प्याकिङ गर्दाखेरि धेरै कागजहरू लानुपर्छ। 1 किलो कागज यहाँबाट लाँदाखेरि 200 रुपियाँ केजीमा पुग्छ। भनेपछि यहाँबाट 200 रुपियाँ केजीमा कागज लगेर प्याकिङ गरेको कागज त त्यसै फाल्नुपर्छ। अब योबाट केही गरौँ भन्ने लाग्यो। अनि त्यो बेला एकजना सर आउनुभएको थियो, माथि टुरमा आउनुभएको थियो। त्यो बेला उहाँले भन्नुहुन्थ्यो, उहाँ हाम्रो सरसँग यस्तो यस्तो प्रविधि छ, त्यहाँ जानुहोस्, तपाईँ यसरी यस्तो चाख राख्ने हुनुहुँदो रहेछ, तपाईँले रुचि रहेछ, यसरी राम्रो तपाईँले सिप सिक्नुहुन्छ भन्नुभयो। त्यसपछि उहाँलाई खोज्दै खोज्दै फोस्ट भन्ने कहाँ रहेछ भन्दै खोज्दै खोज्दै यहाँ आइपुगेँ। त्यसपछि यहाँबाट मैले ब्रिकेट बनाउने सिकेँ।
यहाँ ब्रिकेट बनाउने तालिम दिएर उनले खेर गएको कागजको ब्रिकेट बनाएर आफूले नै सञ्चालन गरिरहेको रेस्टुरेन्टमा ब्रिकेट नै बालेर सदुपयोग गरिरहेको पनि 3 वर्ष पुगिसक्यो। उनले गाउँलेहरूलाई पनि यस्तो सिप सिकाएर चुलो समेत यहाँबाट लगेर बेच्दै आएका छन्। अहिले न त उनलाई ग्यास नपाउने चिन्ता छ, न त एक सिलिन्डर ग्यासको लागि 8500 रुपैयाँ नै तिर्नुपर्छ। बरु खेर जाने सामग्रीबाट आफैले बनाएको ब्रिकेटले आधा पैसामा नै दोहोरो फाइदा पनि लिन पाएका छन्। 2059 सालमा सानुकाजी श्रेष्ठले खेर जाने फोहोरको व्यवस्थापन गर्नुका साथै त्यसलाई कसरी इन्धनको रूपमा प्रयोगमा ल्याउन सकिन्छ भनेर अनुसन्धानका लागि खोलेको दिगो विकास संस्थाका कारण नै यो सबै सम्भव भएको हो।
एउटै डिभाइसमा, एउटै स्टोभमा चाहिँ कसरी चाहिँ अनेक थरी काम गर्ने, जस्तै कि खाना पकाउँदा पकाउँदै मल कसरी बनाउने, खाना पकाउँदा पकाउँदै त्यही भित्र चाहिँ आलु कसरी पोल्ने र त्यही भित्र चाहिँ मासु कसरी चाहिँ सेकुवा बनाउने है, अनेकौँ अनेकौँ, र त्यही भित्र चाहिँ पानी कसरी तताउने, त्यही दुईवटा स्टिक दाउराले, त्यही दुईवटा स्टिक दाउराले है, अनेकौँ कुरा। अब अहिले के छ भने चाहिँ ग्यास चलाए, ग्यासमा चाहिँ एउटा कसौरी एउटा बर्नरमा, अर्को कसौरी अर्को बर्नरमा, होइन? त्यहाँ त कुकिङ सिवाय त अरू केही पनि भएन नि।
उदाहरणको लागि यो चुलो ब्रिकेट बाल्नलाई बनाइएको हो, तर यसको उपयोगिता ब्रिकेट बाल्नमा मात्र सीमित छैन। ब्रिकेट बालेर माथि खाना पकाउनुका साथै यसको वरिपरि रहेको खाली भागमा खेर गएका हरिया पात पतिङ्गर, फलफूल तरकारीका बोक्रा, उखुका खोस्टा जस्ता वस्तुलाई डढाएर जैविक अङ्गार बनाउन सकिन्छ, जसको प्रयोगले माटोको उर्वरा शक्ति बढ्छ, किरा कम लाग्छ भने थोरै सिँचाइबाट पनि पर्याप्त उब्जनी हुन्छ। उनले यही विधिबाट आफ्नो करेसाबारीमा लोभलाग्दो गरी विभिन्न तरकारी र फलफूल फलाएका छन्।
अब अरू ठाउँमा जानुहोस् त, तपाईँको खुल्ला ठाउँमा जहाँ कि अक्सिजन एकदम जताततै ठुल्ठुला घरहरू, सास फेर्न पनि गाह्रो भइसक्यो। तर यहाँ त्यस्तो हुँदैन। यहाँ एउटा माहौल छुट्टै छ, यहाँ ग्रिन हाउस छ, फलफुलहरू छ 7-8 थरी है। फेरि अरू चाहिँ नि ग्रिनिङको लागि चाहिँ नि अरू चाहिँ नि यो गोलभेडा अनेकौँ तरकारीहरू रोपेर बक्सामा, माछाको बक्सामा हामीले प्रयोग गरिरहेछौँ। यो सबै के हो भने चाहिँ यो सबै केटाकेटीहरूलाई मात्र होइन, केटाकेटीहरूको तर्फबाट चाहिँ उसको आमाबाउ, उसको टिचर्सहरू सबैलाई छरछिमेकीहरूलाई सिकाउने एक किसिमको माहौल क्रिएट गर्नेको लागि आजको यो प्रोग्राम चाहिँ नि गरेको।
यहाँ कामै नलाग्ने भनेर फ्याँकिएका अडियो तथा भिडियोको रिलबाट टोपी, गलबन्दी, स्टकोट बनाउनुका साथै खेर गएका कपडा, प्लास्टिकको प्रयोगबाट सुकुल, चकटी र सजावटका सामग्रीहरू तयार पारिएका छन्। अनि चाउचाउ, बिस्कुट, दालमोट, भुजिया जस्ता प्याकेटको भित्री भाग प्रयोग गरेर खाना पकाउने तथा पानी तताउने सोलर कुकर तयार पारेका छन्। यिनको भित्रपट्टिको चहकिलो भागले रिफ्लेक्टरको काम गर्छ। कोक फ्यान्टाको सिसीलाई माछा मासु सुकाउने हिटर बनाइएको छ भने साइकलको पेडल घुमाएर जमिन मुनिको पानी तान्ने व्यवस्था गरिएको छ। ग्यासको अभाव झेलिरहेका उपत्यकावासीले अब सूर्यको किरणको सहयोगमा पानी शुद्धिकरण गर्न सकिन्छ।
यो क्यामेरा काम लागेन कि अस्ति अस्ति फोटो
यो पानी पूर्ण रूपमा शुद्ध छ कि छैन भनेर हेर्नका लागि वाटर डिसइन्फेक्टर र पास्चराइजरका नमुना प्रयोग गरेका छन्।
ल म यहाँ अर्को दिएँ।
यहाँको अर्को महत्त्वपूर्ण विशेषता भनेको कागज, काठको धुलो, अन्डाको क्रेट, लप्सीको गेडा, पात पतिङ्गर आदिको प्रयोगबाट बनाइएका 50 भन्दा बढी प्रकारका ब्रिकेटहरू हुन्। यदि बायोमास वेस्ट, ग्रीन वेस्ट छ भने जुनसुकै किसिमबाट ब्रिकेट बनाउन सकिने सानुकाजी बताउनुहुन्छ। साधारणतया हामीले बजारमा किन्ने ब्रिकेट कालो रङको हुन्छ, जुन माटो अनि पात पतिङ्गर मिसाएर बनाइएका हुन्छन्। तर सानुकाजी भने ब्रिकेटमा माटो प्रयोग गर्न नहुने धारणा राख्नुहुन्छ।
माटो चाहिँ नि यसरी ब्रिकेटमा प्रयोग गरिदिँदाखेरि त्यो माटो चाहिँ नि फेरि चाहिँ प्रकृतिमा जान सकेन, हाम्रो बगैँचामा जान सकेन, किनकि त्यसमा चाहिँ नि उर्वरा शक्ति नै छैन, त्यो त जलिसक्यो, जलिसकेको कुरामा कसरी हुन्छ है। त्यसै हुनाले यसलाई चाहिँ नि त्यसरी कार्बनाइज नगरिकन है, नजलाइकन नै हामी चाहिँ नि एउटा यस्तो किसिमको चाहिँ नि बनाउँ भन्ने त्यो अनुसन्धानमा लागेको 2003 देखि हो।
सानुकाजीले विशेष गरी सौर्य प्रविधिसहित अनेकन प्रविधिमा प्रशस्त अनुसन्धान गर्दै त्यसलाई जीवनोपयोगी ढाँचामा रूपान्तरण गरेका छन्। ब्रिकेट बनाउने मेसिन, ब्रिकेट बाल्ने चुलो अनि बायोचार बनाउने भाँडो, सोलर कुकर तथा ड्रायर, ओभन उनले बनाएका नमुनाहरू हुन्। यो सिप सिक्न चाहनेहरूका लागि उनले तालिम समेत दिँदै आएका छन्। उनको यो संस्था स्कुलका विद्यार्थीहरूको लागि पनि ज्ञान लिने ठाउँ बनेको छ। यहाँ प्रायजसो स्कुलका विद्यार्थीहरू उनले बनाएका हरित प्रविधि हेर्न र सिक्नका लागि आउने गर्दछन्। वातावरणको दिगो विकासको काम बालबालिकाहरू मार्फत गर्नुपर्ने बताउँदै स्कुलहरूमा समेत गएर उनले यसको बारेमा बालबालिकाहरूलाई सिकाउँदै आएका छन्।
सबै ठाउँ अहिले अब इन्धनको हाहाकार छ, ग्यास मट्टीतेल सबै कुराको मूल्य बढिराखेको छ। यो चाहिँ अब हामीले कस्तो अवस्थामा प्रयोग गर्न सकिने होइन, यो चाहिँ कहीँबाट बजार दोस्रो बजारमा भर पर्नु नपर्ने, हामीले अब आफ्नै घरमा फोहोर भएर जानुपर्ने, आखिर अब रबिस हो, अब फोहोर मैला फाल्ने ठाउँको व्यवस्था गर्न नसकिने अवस्थामा यो चाहिँ मलको रूपमा पनि प्रयोग गर्न सकिने, इन्धनको रूपमा पनि प्रयोग गर्न सकिने।
सन् 2007मा बीबीसी, न्युजविक र सेल नामक बहुराष्ट्रिय कम्पनीले वर्षेनी आयोजना गर्ने वर्ल्ड च्यालेन्जमा उनको संस्था उपविजेता बनेको थियो। यो बाहेक स्वच्छ वातावरणको दिगोपनाका लागि हरित प्रविधिको विकास र अनुसन्धानमा लागे बापत उनले अन्य थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू समेत पाइसकेका छन् भने आफूले जानेका सिप सिकाउन उनी भारत, कम्बोडिया लगायत 25 भन्दा बढी मुलुकका ग्रामीण क्षेत्र मात्र होइन, अफगानिस्तान, भियतनाम जस्ता देशहरू जहाँ युद्धका कारण हरियाली लगभग नष्ट भइसकेको ठाउँमा समेत गएर वैकल्पिक ऊर्जाको प्रभावकारी प्रयोग र हरियाली प्रवर्धन कसरी गर्ने भनेर सिकाउन पुगेका छन्।
वातावरणलाई आत्मसात गर्ने र आफूसँग भएका वस्तुहरू चाहिँ नि 10 पटक सोच्ने, केही कुरा फ्याँक्नु छ भने किन फ्याँक्ने, के साँच्चै नै मलाई काम नलाग्ने हो र यो, के वस्तुबाट अनेकौँ चिजहरू बनाउन सक्दैन र, होइन? ती कुराहरू चाहिँ नि यस्ता नियमहरू सबै स्कुलदेखि लिएर है प्यारेन्ट्सहरूसँग पुर्याएर यो सबै उ गर्न सकियो भने चाहिँ नि धेरै राम्रो हुन्छ। मेरो चाहिँ नि बिन्ती भन्नु चाहिँ नि यति नै हो।
हामीले अहिले झेलिरहेको इन्धनको हाहाकार अनि लोड सेडिङको समस्याबाट छुटकारा पाउनुका साथै वातावरणको पनि संरक्षण गर्ने हो भने उपलब्ध स्रोत र साधनको विवेकपूर्ण ढङ्गले प्रयोग गर्न सिक्नै पर्छ। जीवनशैली व्यस्त बन्दै जाँदा यस्ता दिगो प्रविधिका कतिपय विधि झन्झटिलो लाग्न सक्छ, तर यसले भावी पुस्ताका लागि पर्यावरण जोगाइराख्न सघाउने कुरामा दुई मत छैन।
परम्परागत हाम्रो समाजले केही समय अघिसम्म छोरीका लागि होइन, छोराका लागि मात्र लगानी गर्थ्यो। तर यस्तो सोचमा अहिले परिवर्तन आएको छ। छोरीमाथिको लगानी दिगो आम्दानी भन्ने सोचको विकास भएको छ। किशोरी र युवा महिलाहरूको सशक्तिकरणका लागि महिलाहरूले सञ्चालन गरेको सहकारी यसका उदाहरण हुन्। विक्रम नेउपानेको रिपोर्ट। यो वर्ष 1 करोड रुपैयाँको कारोबार गर्यो सिन्धुली हर्साही गाउँका महिलाहरूले चलाएको सन्तोषी महिला बचत तथा ऋण सहकारीले। अर्को वर्षको लक्ष्य हो 5 करोड रुपैयाँको कारोबार गर्ने।
एक वर्षपछि हामी 5 करोडमा पनि अवश्य हामी पुग्छौँ भनेर आशा लिएको छौँ।
नेपालमा रहेका लगभग 35,000 सहकारीमा महिलाहरूको प्रतिनिधित्व ज्यादै कम छ। त्यस्ता सहकारीले महिला र किशोरीका लागि छुट्टै कार्यक्रम र लगानी गर्ने कुरै आएन। तर महिलाले नै चलाएका सहकारीमा लगानी, बचत र ऋण लिने दिने लगायत समग्र व्यवस्थापनमा महिलाहरू नै सर्वेसर्वा हुन्छन् र त्यस्ता सहकारीको प्रगति पनि राम्रो छ।
यो भर्खरै खरिद गरे हामी जग्गा र त्यो जग्गा खरिद गरेमा त्यो भवन के अरे भवनको लागि गरेको छ हामी।
सीमान्तकृत दनवार समुदायकी बालकुमारी 1000 जना सदस्य रहेको यो सहकारीकी अध्यक्षसँगै यो गाउँकै अगुवा हुन्।
सदस्य बसेँ, बस्न त बसेँ, तर के हो त्यसको अनुभव थाहा थिएन मलाई त्यो। र संस्थामा म त्यति साह्रो म जाँदैन थिएँ। अहिले आफैमा पर्दा जिम्मेवारी पर्दाखेरि मलाई यस्तो लाग्यो संस्था वास्तविक रहेछ, हामी महिला धेरै पछाडि परेका थियौँ र अहिले यहाँसम्म पुग्न पाउँदा मलाई एकदमै खुसी लागेको छ।
महिलाले नेतृत्व गरेको यो सहकारीले महिलालाई फाइदा हुने गरी बचत गर्छ अनि किशोरी र युवा महिलाका लागि लगानी गर्न ऋण दिन्छ। यति बेला बालिका शक्ति परियोजनाले सहयोग गरेका 91 र यस अन्तर्गत स्थापित 46वटा महिला सहकारी देशभरि चलिरहेको छ। नेपालका 5 जिल्लाका 71 गाविसमा सञ्चालित बालिका शक्ति परियोजनाले युवा महिलाको आर्थिक सशक्तिकरण, उज्जवल भविष्यका लागि किशोरीलाई तयार पार्ने, लैङ्गिक विभेद कम गर्ने, युवा महिलाको सामाजिक स्तर उकास्ने र उनीहरूको सहभागिता बढाउने र युवा महिलाको क्षमता अभिवृद्धिका लागि सदस्यतामा आधारित नागरिक सङ्घ संस्थाको निर्माण गर्ने उद्देश्यले काम गरिरहेको छ। खास गरी स्थानीय साझेदार संस्थाहरूसँगको सहकार्यमा यो परियोजना समुदायमा कार्यान्वयनमा ल्याइएको हो। प्लानले पछिल्ला वर्षहरूमा बालिकाको जीवनस्तरमा सुधार ल्याउन गरेको पहलहरूमध्ये यो पनि एक हो।
यहाँको बालबालिकाहरू मात्रै सीमित स्कुलमा मात्रै पढ्ने, बाहिर पढ्न नजाने, तर यहाँदेखि अहिले जिल्ला जिल्लादेखि आएको काठमाडौँसम्म पनि भन्नाले ओभरसियर पढिरहेछ, इन्जिनियर पढिरहेछ, अब डक्टर पढिरहेछ यो ठाउँको बच्चाहरू। र यो लोन लिएर अभिभावकहरूले भनौँ न लोन लिएर यसरी पढाइरहेछ।
गाउँका स्थानीय साहु महाजनसँग ऋण लिन गाह्रो छ, पाइहाले पनि ढाडै सेक्ने ब्याज लाग्छ। महिलाले त्यस्तो ऋण आँट्नै सक्दैनन्। सहकारीको ऋणबाटै प्रगति गर्ने मध्येकै हुन् गायत्री पहाडी। सहकारीबाट ऋण लिएर उनले भैँसी, कुखुरा र खसी बाख्रा पालिन्। यसबाट आएको आम्दानीबाट अहिले छोराछोरी पढ्न पाएका छन्।
बच्चाहरूलाई पनि कोही धनी बाउको छोराछोरी भन्दा मैले कमी पारेको छुइनँ। अब सुरुमा त्यही हो, मैले 40-50 हजार ल्याएको हो ऋण, त्यहाँबाट त्यही 40-50 हजारको चाहिँ लगानी गर्दै गर्दै अहिले मेरो चाहिँ भन्नुपर्दाखेरि अब यो 45 दिनमा 4-5 लाखको हुन्छ।
महिला सहकारीहरूले महिला समूहमा आबद्ध आमा, युवा महिला र किशोरीहरूका लागि लगानी गरेका छन्। यसरी समूहमा सङ्गठित महिलाहरूले सानोतिनो व्यवसाय सुरु गरेका छन्। कोही ठेलामा राखेर चटपटे बेच्छन्, कोही हाट बजार डुली डुली सामान बेच्छन् अनि धेरैले चाहिँ कुखुरा र बाख्रा पालेका छन्।
यसले महिलाहरूलाई सानातिना उद्यम गर्न सहयोग गरेको छ। यस्तो व्यवसायबाट आएको पैसाले घर व्यवहार चलाउँदै छोरी र नातिनीहरू पढाएका छन्। राम्रो काम गरेकै कारण सरकारले महिलाहरूलाई गर्ने सहयोग राष्ट्र ब्याङ्क मार्फत यिनै सहकारीमा आएको छ। यसरी महिलाहरूलाई अघि बढ्न सहयोग गरेको छ प्लान नेपालको बालिका शक्ति परियोजनाले। परियोजनाले सहकारीका लागि चाहिने पूर्वाधार निर्माणमा सहयोग गरेको छ अनि दैनिक आवश्यक पर्ने कागजात तयार गर्न सिकाएको छ। अभिलेख राख्ने तालिम दिएको छ। कारोबार पारदर्शी र सबैले बुझ्ने बनाउन सहयोग गरेको छ। यही सफलताकै कारण बालकुमारी जस्ता पछाडि पारिएका समुदायका महिलाहरू समेत विकास निर्माण गर्ने स्थानीय निकायमा निर्णायक भूमिका खेल्न सक्षम भएका छन्।
जे होस्, हाम्रो यहाँ हरेक गाविसका हरेक सङ्घ संस्था आएको त्यसमा सबैमा हामीहरू प्रतिनिधि छ हाम्रो महिला दिदीबहिनीहरू।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephes@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।